भाँचिएको सपना। जेठो छोरालाई घरले पुरेछ। त्यही भएर फेसबुकमा विरक्त लाग्दा स्ट्याटस लेखिराख्थे बिरबल घले। मेरा पुराना दोस्त हुन् घले। उनीसँग सशस्त्र युद्धका बेलाका धेरै सम्झना छन्। गोर्खा सिर्दिवासका हुन् घले। सदरमुकामबाट 4 दिन हिँडेर पुगिन्छ उनको घर। म त्यति बेला गोर्खाबाट रिपोर्टिङ गर्थेँ। सदरमुकाममा कर्फ्यू लाग्थ्यो। हामी हतार हतार खाना खाएर कोठातिर लाग्थ्यौँ। ती काली लाग्दा दिनका साथी भएकाले पनि म घलेलाई सम्झिराख्छु। एउटा गैर सरकारी संस्थामा काम गर्थे उनी। 2065 सालमा म काठमाडौँ सरुवा भएँ। घले पोखरातिर गए। हाम्रो भेट पातलियो। लामो समय भएको थियो भेट नभएको। विपदमा परेका उनलाई भेट्न कति बेला जानु जस्तो भएको थियो। छोरा शिक्षण अस्पतालमा थिए। घाइतेले अस्पतालमा पाइरहेका कष्टका समाचार सार्वजनिक भइरहेका थिए। त्यही भएर अस्पतालमा सञ्चारकर्मी प्रवेशमा कडाइ गरिएको थियो। आफ्नो परिचय नदिकनै घाइते भेट्न अस्पताल पुगे। गणेशमान भवनतिर पाइला बढाइरहेको थिएँ। सानो बालकलाई स्ट्रेचरमा राखेर यताउता गरिएको देखियो। एकैछिनमा गेटमा रोकेँ। एकजना वृद्ध उनलाई स्ट्रेचरमा गुडाइरहेका थिए। कुराकानी गरेँ। 13 वर्षीय किरण लामा रहेछन्। घर काठमाडौँ साङ्ला रहेछ। 8 कक्षामा पढ्ने किरण घरमा पुरिएछन्। घरमा उनीसँगै 7 जना पुरिएछन्। 43 वर्षीय आमा चिनी र 4 वर्षीय भाइ विशालको मृत्यु भएछ। भाइ, आमा र म सँगै थियौँ, किरणले सुनाए। भुइँचालो आउनासाथ म ढोकानिर आएर उभिएँ। आमा र भाइ कता गए कता। उद्धार सुरु भयो। उनका बुवा काले र भिनाजुले खोज्न थाले। ढोका छेउमै भएकोले किरण छिट्टै भेटिए। आधा घन्टामा आमा भेटिन्, भाइ पनि भेटियो। त्यति बेलासम्म दुवैले संसार छाडिसकेका थिए। किरणको गोडा भाँचियो, जिउभरि चोटै चोट लाग्यो। यही अवस्थामा भिनाजुले हतार हतार अस्पताल ल्याए। कम्मरसँग गोडा जोडिने गेडी खुस्केछ, तल पनि भाँचिएछ, हिँड्न सक्दैन, दाई संजोगले सुनाए। दिसा पिसाब गराउन समस्या छ, एकहोरो सुतिराख्न मात्रै सक्छ। एकजनाले उसलाई स्याहार गरिराख्नुपर्छ। त्यति बेला स्कुल खुलिसकेको थियो। पढाइ बिग्रियो भनेर किरण सुर्ताइराखेका थिए। किरणको अवस्था बुझेपछि म बिरबलको छोरा राखेको बेड खोज्दै गणेशमान भवनको तेस्रो तल्ला पुगेँ। छोरा कुमार बेडमा सुतिरहेका थिए। उनको कम्मर मुनिको भाग चल्दो रहेनछ। कति बेला दिसा पिसाब आए थाहा पाउँदा रहेनछन्। शिक्षण अस्पतालको गणेशमान भवन चर्केको थियो। त्यही भवनको चर्केको भित्ता हेर्दै सुतिरहन्थे घले। राम्रोसँग बोल्थे, खान्थे, सुत्थे। चर्केको भित्तो देख्दा चाहिँ बेला बेला झसङ्ग भइरहन्थे। इन्जिनियरले बस्न मिल्छ भनेको थियो भवनमा, तर उनको मनले मान्दैन। घरिघरि त्यही चर्केको भित्तोमा आँखा पुग्छ। भित्तो देख्दा त्यही त्रासदीपूर्ण दिन सम्झँदो रहेछ बिरबलले सुनाए। सानातिना धक्का आउँदा पनि तर्सन्छ। 2 साता अघिको शनिबार सम्झँदै काली लाग्छ उनलाई। गङ्गबुमा डेरामा थिए उनीहरू। भुइँचालो आउनसाथ दुई भाइसहित उनी खुल्ला ठाउँतिर भाग्दै थिए। भाग्दा भाग्दै जनप्रिय गेस्ट हाउस गर्लम्म तल्यो। कान्छो भाइ किशोरले परैबाट घर ढल्केको देखे। उनी पछाडि फर्के। माइलो भाइ किरण पनि जोगिए। कुमारलाई घरले पुर्यो। वैदेशिक रोजगारमा जान आएकाहरू त्यही गेस्ट हाउसमा बसेका थिए। झन्डै 13 जना त्यही ठाउँमा पुरिए। कुमारलाई भाइ किरण लगायतले खोजे। च्यापेका थिए। बल्ल बल्ल निकाले। बिरबल आफूले खेलेको फिल्म लेकाली सोल्टिनी देखाउन लमजुङ गएका थिए। छोरो पुरिएको खबर आयो। तत्कालै हिँडिहाले। सबै मिलेर अस्पताल लगे। कुमारको मेरुदण्ड भाँचियो। दाहिने खुट्टा पनि भाँचियो। जिउमा जताततै चोटै चोट लाग्यो। फोक्सोमा रगत जमेको थियो। झन्डै 2 लिटर फोहोर रगत फोक्सोबाट निकाल्यो। मेरो सबै सपना भाँचियो। बिरबल दुखी भए। यही छोरा पढाउन सबै थोक छाडेर राजधानी आएको थिएँ। सब चकनाचुर भयो। सिर्दिवासको बुद्ध माविका प्रधानाध्यापक थिए। कमाइ राम्रो थियो। श्रीमतीको पनि पसल थियो। सरकारले 5 कक्षा मात्रै चलाएको स्कुल उनैले 6 कक्षादेखि बढाउँदै लगेर मावि चलाएका थिए। हिमाल पारीका लो प्रोक, बिही, छेकमपार, सामागाउँ, चुम्चेत र हिमालवारीका काशी गाउँ, बिहिया, करौजा लगायतका गाविसलाई पाएक पर्छ यो स्कुल। उत्तरी क्षेत्र राज्यबाट थकियो। आफैले केही गर्नुपर्छ भनेर लागेको थिएँ, उनले सुनाए। आफू गाउँमा बस्दा छोराहरूको पढाइ राम्रो नहुने भयो भनेर यता आएँ। यता न उता भयो, सबै लथालिङ्ग भयो। बी पहिलो सेमेस्टर पढ्दै थिए 18 वर्षीय कुमार। पढाइसकेको भए उनी सिर्दिवास गाविसको पहिलो इन्जिनियर हुने थिए। त्यति मात्र होइन, उत्तरी क्षेत्रकै दोस्रो इन्जिनियर हुने थिए। अहिलेसम्म हिमालपारी छेकमपारका सोनाम लामाले मात्रै इन्जिनियरिङ पढेका छन्। कुमार पढेर गाउँको लागि केही गर्ने योजनामा थिए। अब पढ्न सक्ने हो कि होइन भन्ने चिन्तामा थिए उनी। हाम्रो क्षेत्र निकै पछि परेको छ, पढाइ सकेर आफ्नो क्षेत्रमा केही गर्ने योजना थियो, उनले सुनाए। सोचे जस्तो कहाँ हुँदो रहेछ र मेरो योजनामा ग्रहण लाग्यो। गोर्खा सिर्दिवासको घर पनि भत्किएको छ घलेको। बुवा आमा पालमा बसेका छन्। भने जस्तो राहत पुगेको छैन। घरको चिन्ता छँदैछ। यहाँ पनि छोराको उपचार गर्न समस्या भएको छ। यही अवस्थामा अस्पतालले घर लैजाऊ भनिराखेको छ। म त्यहाँ पुग्दा नर्सहरू आएर अझै लगेको छैन भनेर सोधिरहेका थिए। डाक्टरै पछि कुरा गर्छन्, उनले सुनाए। कोही डाक्टर लानु हुँदैन भन्छन्, कोही लगिहाल यहाँ अरू बिरामी आए भन्छन्। यहाँबाट निकालेर कहाँ लानु यस्तो अवस्थामा? डाक्टरले अब यो गोडा लाग्दैन, अपरेसन पनि नगरे हुन्छ भनेका थिए। 5 दिनसम्म उनको उपचारै भएन। सलान पानी र लठ्याउने औषधि दिएर राख्यो। बिरबलले भारत लैजाने विचार गरे। उता लान धेरै पैसा लाग्ने, यहाँ भए सरकारले निःशुल्क उपचार गरिदिने भएकाले साथीभाइले यता राख्न सल्लाह दिए। उनको 5 परिवार बस्ने ठाउँ थिएन। अस्पतालकै यताउता बस्थे।
पछिल्लो समय कलाकारितामा लागेका थिए, त्यो पनि रोकियो। पत्नी मुटु रोगी छन्। केही महिना पहिला मात्रै मुटुको अपरेसन गरेको। केही तनाव हुनासाथ मुर्छा परिहाल्छिन्। दुई भाइ पढ्न जानुपर्छ। आमा आफै रोगी भएकाले रेखदेख गर्न सक्दिनन्। मैले यसलाई हेर्नु कि परिवार पाल्नु? गहभरि आँसु पार्दै उनी विरक्तिए। मेरो पृष्ठभूमि नै समाजसेवा हो। मैले सेवालाई सब थोक ठाने। दैवले मलाई नै छानी छानी दुःख दियो। 3 वर्षपछि छोराले भर्ती गर्ला भन्ने आशा थियो, सबै शून्यमा पुग्यो। नयाँ केही गर्ने सोचाइ नै आएको छैन। अब कहाँबाट सुरु गर्नु नयाँ जीवन? भुइँचालो गएको 1.5 वर्षपछि उनी सम्पर्कमा आए। छोरालाई ठिक भएनछ, पढाइ छुट्यो, कम्मरदेखि तल चल्दैन। अब छोरो स्याहार्दै ठिक छ बिरबल दम्पतिलाई।